स्पेस संवादको साथमा।
छिटो भनेकै World Link।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला बदलिएको समीकरण, राजनैतिक रूपमा दुई ठूला प्रतिस्पर्धी दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको केही दिन अगाडि मध्यरातमा भएको सहमतिका करिब 7वटा बुँदा भनिएको छ। अधिकांश बुँदाहरू त बाहिर आएका छैनन्। संविधान संशोधनदेखि लिएर मुलुकमा राजनैतिक स्थायित्वदेखि लिएर समानुपातिक लगायतका कतिपय प्रावधानहरू र जनतामा आएको निराशालाई चिर्नका निम्ति दुई ठूला दल एक ठाउँमा उभिनुपर्छ भन्ने खालको चर्चा परिचर्चा लामो समयदेखि चल्दै आएको थियो। तर आजको यो बिन्दुमा आएर दुई दल, दुई ध्रुव, अलग अलग सिद्धान्त, अलग अलग पद्धति र प्रक्रियाबाट जन्मिएका दलहरूको बेला बखत नेपालको राजनीतिमा सङ्कटका बेला सङ्कट मोचनका लागि अप्ठ्यारो अवस्थामा त एकता र सहकार्य भइ नै रहेको छ र अहिलेको यो अवस्थामा चाहिँ दुई ठुला पार्टीको मिलनको खास कारण के हो? नेपालको राजनीतिमा कङ्ग्रेस र एमाले मिल्दाखेरि अहिले सत्तामा रहेको नेकपा माओवादी केन्द्र र नयाँ आएका केही दलले भन्दैछन् मुलुकलाई पञ्चायततर्फ ढाल्न खोज्दैछ, नयाँ दलहरूमाथि, साना दलहरूमाथि सिन्डिकेट लाद्न खोजिँदैछ, तानाशाही ल्याउन खोजिँदैछ र प्रतिपक्षी विहीन कमजोर प्रतिपक्षीलाई राखेर दुई ठुला दल मिल्नु भनेको मिलिजुली खाने प्रपञ्च मात्रै हो भन्ने खालको उनीहरूको आरोप छ। आजको दिनमा दुई दलको सहकार्य किन, केका लागि, यसै विषयमा, यसै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ र नयाँ सरकार निर्माणको क्रममा समेत 28 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै हुनुहुन्छ। तर संसदको दृश्य हेर्दाखेरि करिब 79 र 88 सिट जोड्दा 167 जना एकातर्फ छ र ससाना दलहरूले पनि सहकार्य र सहमति जनाउने राष्ट्रिय सरकार निर्माणमा सहयोग गर्ने बताइसकेका छन्। यो अवस्थामा संविधानको धारा 2 अन्तर्गतको सरकार बन्छ वा 3मा जान्छ भन्ने एउटा अर्को पनि संशय छ। यसै विषयमा कुराकानी गर्न नेकपा एमालेका प्रचार विभाग प्रमुख नेता राजेन्द्र गौतम मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सुरुमा अहिलेको अवस्थामा कङ्ग्रेस एमालेको सत्ता सहकार्य, यो राजनीतिक घटनाक्रम कसरी विकसित भयो, यतैबाट सुरुवात गरौँ।
अब धेरैको लागि यो आश्चर्य छ। केहीहरू सत्ता गुमेकोमा अत्यन्त छटपटाटमा छन् र केहीहरू खुसियाली मनाइरहेको परिस्थिति देख्छु मैले हेर्दाखेरि। तर नेकपा एमाले यति बेला अत्यन्त जिम्मेवार र गम्भीर भएको छ र वास्तवमा यो परिस्थिति किन निर्माण भयो भन्दा कि हामी नेपालमा संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राजनीतिक व्यवस्थाको विकास, विस्तार र सुदृढीकरणको निम्ति वाम वर्चस्व भएको शक्तिहरूको गठजोडमा एउटा सरकार बनाएर हामीले यात्रा अगाडि बढाउने कोसिस गरेका थियौँ। तर यात्रा पटक्कै बढ्दै बढेन। हेर्नुहोस्, अनुभूति कहाँबाट भयो भन्दा नेकपा एमाले वास्तवमा प्रधानमन्त्रीजीलाई सहज होस् भनेर के लिनुपर्छ तपाईँ लिनुहोस् जम्मै, हामी सरकारमा तपाईँको चाहिँ एउटा सहयोगीको रूपमा तपाईँलाई सहयोग गर्न तयार छौँ र यात्रा चाहिँ समाजवादतर्फ हुनुपर्छ, उज्यालोतर्फ हुनुपर्छ, पूर्वतर्फ हुनुपर्छ भन्ने हाम्रो जोड थियो। र वास्तवमा हामीले किस्तीमा प्रधानमन्त्रीको पद राखेर माओवादीका अध्यक्षलाई ल लिड गर्नुहोस् न त, लिड गर्नुहोस्, एकपटक होइन, गो हेड, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ।
एकपटक मात्र होइन, फेरि दुई दुई पटक।
हामीले भनेको यही हो र भनेको मात्र होइन, व्यवहार पनि त्यही गरेको हो। र हामीले जुन जुन मन्त्रालय लिएर सरकारमा सामेल थियौँ, धेरै पत्रकार साथीहरू, मिडियाका साथीहरू, दलका कार्यकर्ताहरू, विश्लेषक बुद्धिजीवीहरूले नै आश्चर्य व्यक्त गरेका थिए, यो के गरिरहेछ एमाले, यो के हो यो भन्दा हामीले के भन्यौँ भने एउटा प्रधानमन्त्री मुलुकको स्थायित्व, स्थिरता, उन्नयन र विकासका निम्ति, जसलाई हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्नका निम्ति संविधानलाई फुल फेज कार्यान्वयन गरेर अगाडि बढ्छ भने त्यो एउटा फेसिलिटी हामीले गर्दैौँ नि त भन्ने हिसाबले बडा उदारताका साथ हामीले त्यो जिम्मेवारी दियौँ।
हो।
तर प्रधानमन्त्रीजी चाहिँ हाम्रो उदारतालाई उहाँले कमजोरी ठानेर हामीलाई छलेर अन्य राजनीतिक दलहरूसँग राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र सरकारको नेता चाहिँ आफू नै हुने भन्ने चाहिँ खेलमा उहाँ लाग्नु भएछ।
कहिलेबाट त्यस्तो फेरि? भारतबाट फर्किसके पछाडि वा त्योभन्दा अगाडि?
उहाँको चाहिँ अब मैले त्यो शब्द प्रयोग नगरौँ त तपाईँले गर्नुहोस् त, केही समय अगाडिदेखि भन्नुहोस्।
छिमेकी प्रधानमन्त्रीको शपथ ग्रहण पछि हो त्यो कि अगाडि?
अहिले चाहिँ पछि भनौँ नि त्यसलाई, मैले छिमेकी पनि आड लिइनँ क्या, तपाईँकै भनाइलाई आधार मानेर र केही समय अगाडिदेखि उहाँ चाहिँ राष्ट्रिय सहमतिको सरकारको चक्करमा एमालेलाई गोल मोटल गरेर चाहिँ फेरि देखाइदिनु पर्यो एमाले भन्नेमा उहाँलाई आएको चाहिँ देखियो। र उहाँले त्यसो प्रमाणसहितको कुरा उहाँले के भन्नुभयो भने आरोप होइन, अनि उहाँले के भन्न थाल्नुभयो, आफ्ना पार्टीका मिटिङहरूमा बडा सगर्व, यो जादुमय 32,
त्यो प्रमाणसहित त्यो कुराहरू आइरहेछन्, साँच्चै यो खालि आरोप मात्रै हो यो? म्याजिक नम्बर।
यो म्याजिक 32 खाइन्छ होला, यहाँ अरू पनि कोही छन् र भन्ने तहको उहाँको विश्लेषण आइरहेको हामी देखि नै रहेछौँ। र त्यसको सँगसँगै केही अगाडिदेखि हामीले सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माण क्रममा फुल फेज अथोरिटी पाएको प्रधानमन्त्रीले आफ्ना सहयोगी दलहरूसँग छलफल गर्छ कि गर्दैन, कसरी अगाडि जान्छ, त्यो हामी हेरि नै रहेछौँ। त्यसमा हाम्रा विमतिका स्वरहरू तपाईँले देखि नै रहनु भएको छ, बजेट निर्माणदेखि आदि इत्यादि। हामीले त मन्त्रीहरू त देशका मन्त्रीहरू बनाऊँ भनेको त साना साना निर्वाचन क्षेत्रका मन्त्रीहरू बनाएका छौँ हामीले।
ठिक छ। यदि तपाईँले भनेअनुसार नै हो भने नेपाली कङ्ग्रेसले किन अनि एमालेसँगको सहकार्य मान्यो भन्ने एउटा प्रश्न छ।
म आइहालेँ, त्यसै म आइ नै हालेँ। हो हो, त्यही त होइन। नेपाली कङ्ग्रेसलाई उहाँले प्रस्ताव गर्नुभयो कि भने चाहिँ नेपाली कङ्ग्रेसले उहाँलाई राष्ट्रिय सहमतिको सरकारको नेता बन्न तयार भएन। अनि नेपाली कङ्ग्रेसले हामीसँग कुरा भयो,
यसको मतलब अहिलेका प्रधानमन्त्रीले फेरि राष्ट्रिय सहमतिको सरकारका नाममा आफै प्रधानमन्त्री गर्ने, नेतृत्व गर्ने त्यो लाइन लिनुभयो।
सहमतिको सरकार आफै नेतृत्व गर्ने, पर्दाभित्र उहाँले खेल खेल्नुभयो, तर आज उहाँलाई स्वीकार्न गाह्रो भइरहेछ, किनभने कङ्ग्रेसले उहाँको नेतृत्वलाई अस्वीकार गरिदियो। यो त कङ्ग्रेस अहिले साँची छ नि त, यो त ढाकछोप आरोप प्रत्यारोपको कुरै भएन नि। त्यसपछि सरकार बनाऊ कङ्ग्रेससँग गर्ने, अनि के एमाले मान्छ त?
राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर कङ्ग्रेससँग फेरि उहाँले चाहिँ वार्ता सुरु गर्नुभयो, छलफल गर्नुभयो।
एमालेको अहिले कुरा छोडिदिनुहोस् न, हाम्रो तपाईँ हाम्रो कुरा होस् भनेपछि कङ्ग्रेसमा एउटा प्रश्न आफैमा जन्मियो, एमाले बिनाको राष्ट्रिय सहमतिको सरकार के हो यो भनेपछि उहाँहरूले यता कन्ट्याक्ट गर्नुभयो। यता कन्ट्याक्ट गरेर हामीले सूचना पायौँ कि प्रधानमन्त्रीजी पुरानो गठबन्धनमा फर्केर एमालेलाई फेरि यसो परतिर पन्छाउन चाहिँ लाग्दै हुनुहुन्छ भन्ने सूचना प्राप्त भयो।
राष्ट्रिय सहमतिका नाममा एमाले पन्छ्याउने रणनीति हो भन्ने तपाईँहरूको मनमा चिसो पस्यो।
नाममा उहाँले म चिसो पसो व्यवहारले त्यो देखायो र जसलाई उहाँले राष्ट्रिय सहमतिको सरकारको चाहिँ प्रस्ताव दिनुभयो, उहाँ नै त्यहाँ तरङ्गित हुने स्थिति आयो कि एमाले ठुलो राजनीतिक दललाई बाइपास गर्छ र कसरी राष्ट्रिय सहमतिको सरकार हुन्छ भनेपछि उहाँहरूले ल ठिक छ भने नेपाली कङ्ग्रेससँग कुरा गर्नुभयो। हाम्रो पार्टी अध्यक्ष उहाँसँग कुरा गर्न जाँदा होइन केपीजी, अब राष्ट्रिय यतिका समस्या छन्, राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। के का निम्ति राष्ट्रिय सहमतिको सरकार बनाउने, के हुने एजेन्डा? छैन कुनै जवाब। ल ठिकै छ नि त, बुझौँ के रहेछ भनेर हाम्रो अध्यक्षजी फर्केर यसो बुझिहेरेको हेर्दा त सूचना त छँदै थिए, बुझ्दा त उहाँको चाहिँ खेल चाहिँ अर्कै रहेछ। एमाले रहित एउटा सरकार बनाएर भनेपछि अनि हामीले नेपाली कङ्ग्रेससँग कुराकानी गरियौँ। नेपाली
तपाईँहरू नेपाली कङ्ग्रेस कहाँ पुग्नुभयो वा नेपाली कङ्ग्रेस चाहिँ एमालेसँग सहकार्यका निम्ति हात लम्काउन आइपुग्यो?
होइन तपाईँले होइन को आयो होइन तपाईँले देख्नु होला नि त को आयो, देख्नुभएछ नि त, को आयो, कहाँ वार्ता भयो, कति समय कुरा भयो, त्यो त अब पुरानो कुरा भइसक्यो नि, त्यसको बारे मैले जवाफ दिनु पर्दैन। त्यो प्रश्न
नेपाली कङ्ग्रेस यति लचिलो कसरी भयो भन्ने एउटा निकै ठुलो प्रश्न छ क्या।
नेपाली कङ्ग्रेस होइन, नेपाली
त्यहाँ कतिपयले के पनि जोडेका छन् भने
हजुर,
भुटानी, नक्कली भुटानी शरणार्थी प्रकरण, ग्रेबन्डु टी स्टेट, अहिले आरोप लाउने भनेको नेकपा माओवादी केन्द्रले, राष्ट्रिय स्वतन्त्र पार्टीले लाउने आरोप भनेको केही फाइलहरू पल्टिँदै थिए, ती फाइलहरू पल्टिने डरले त्यो त्रासै त्रासमा चाहिँ नेपाली कङ्ग्रेस लचिलो भएर एमालेको शरणमा छिरे। त्यसपछिको यो सहकार्य हो।
अब त्यो चाहिँ सत्ता छोड्नु परेको एउटा छटपटाहटमा लगाइने आरोपहरू मात्रै हुन् ती चाहिँ। वास्तवमा हामीले त्यो पाटोतर्फ, त्यो पाटो त स्टडी गर्ने सरकारका संवैधानिक थुप्रै मेकानिजमहरू छन् नि त, तिनीहरूले गर्न सक्ने आफू कहाँ ठाउँ छँदैछ। र तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताजीको चाहिँ उहाँको चाहिँ तस्बिर के रहेछ त भन्ने कुरा त उहाँको वैयक्तिक जीवनदेखि सहकारी क्षेत्रमा उहाँका चाहिँ जुन जुन सहकारीमा जसरी नाम जोडिएर आएका छन्, अब गृह प्रशासनको डन्डा अर्कातिर फर्काएर आफू सुरक्षित हुने जो भनौँ न, अझै यसलाई अझै अगाडि बढेर सिसाको घरभित्र बसेर ढुङ्गा हान्ने जो काम गरिरहनु भएको छ त्यो त सबै तथ्यले सार्वजनिक गर्ला नि त। छानबिन समिति बनाएको छ, तथ्यहरू त आउला नि। अब हामीले रुल अफ ललाई मान्ने पार्टी भएको हुनाले
बेचन झा पक्राउ परिसके पछाडि नेपाली कङ्ग्रेसभित्र निकै ठुलो बेचैनी पैदा भयो।
हजुर हजुर
बेचैन झाले कङ्ग्रेसलाई मात्र बेचैनी दिएन, एमालेलाई समेत कहीँ न कहीँ उसले पनि बेचैनी दिने एउटा अवस्था आयो र दुई पार्टी एक ठाउँमा उभिए। यही हो अहिलेको समीकरण भनेर माओवादीले तारन्तार त्यही आरोप लाउँदैछ।
होइन, माओवादीलाई अहिले सबैभन्दा कसैलाई दुःख छ, कुनै छटपटी छ, कुनै आक्रोश छ भने, सबैभन्दा उत्थेलित कोही भएको छ भने सत्ता छोड्नु परेकोमा, निकै लामो समयपछि सत्ताबाट बाहिर बस्नु परेकोमा माओवादीमा ठुलो छटपटाहट छ। हामीले त नेपाली कङ्ग्रेससँग खास गरिकन अब बुँदा जतिवटा भने मेजर दुईवटा कुरामा चाहिँ हामीले अलिक बढ्ता अझै तिनवटा भनौँ न, मेजर दुई तिनवटा कुरामा हामीले ध्यान दिएर छलफल गरे। एउटा चाहिँ नेपालको राजनीतिक स्थिरता र स्थायित्वको निम्ति वर्तमान संविधानमा व्यवस्था गरेको जो निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीलाई आमूल सुधार नगरिकन कुनै पनि राजनीतिक दलको बहुमत आउने चाहिँ परिस्थिति बन्छ कि बन्दैन भन्दाखेरि अहिलेको संविधानमा त्यो बन्ने देखिँदैन। त्यसै हुनाले एक त्यो कुरा हो। दोस्रो कुरा चाहिँ यो निर्वाचन प्रणाली चाहिँ जति खर्चिलो छ, यसले चाहिँ तपाईँले आन्दोलनमा सेक्रिफाइस गरेका या पढे लेखेका विद्वान या चाहिँ पोलिटिक्सलाई चाहिँ एउटा सेवाभावले हेर्ने व्यक्तिहरूको उपस्थिति पार्लियामेन्टमा हुन्छ कि यो निर्वाचन प्रणालीबाट ठुल्ठुला धनाढ्य व्यापारी ठेकदारहरू चाहिँ निर्वाचनमा आउँछन् भन्दा त निर्वाचन प्रणाली धेरै खर्चिलो छ। एउटा यस ठाउँबाट स्थायी स्थिरता दिने गभर्मेन्ट पनि एउटा दलको आउन सक्ने परिस्थिति छैन भनेपछि यी दुईटा मुद्दामा मुख्य केन्द्रमा भएर यसमा व्यापक सुधारको खाँचो छ भन्ने एउटा पक्ष त्यहाँभित्र छँदैछ। तर म यसै पहिले होइन मध्यरातमा छलफल होइन आइहाल्छ, होइन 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 आइहाल्छ।
सातवटा बुँदा हैन, मध्यरातमा भएको समझदारी स्पष्ट रूपमा बाहिर आएको छैन, के पो गर्न खोज्नुभयो तपाईँहरूले भन्ने आरोप छ हैन।
तपाईँको के छ भने त्यसो हुनाले संविधान कार्यान्वयन भएको यो 10 वर्षभित्रमा एक दशकभित्र अब संविधानको समग्र पुनरावलोकन गरेर पुनरावलोकन गर्नु पर्यो पहिले, त्यो गरेर अनि कहाँ कहाँ चाहिँ यसलाई सुधार गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने छ त्यसको फिडब्याक प्राप्त गरेर पो अनि दलहरूले त्यसमा राखेर छलफल गर्ने। अहिले त समस्या के हो भने कहाँ कहाँ सुधार गर्न चाहिरहेछ अहिले जवाफले भन्ने तहको बहस भइरह।
त्यहाँ भएको सहमतिको खाका सातवटा बुँदा के के हुन् स्पष्ट रूपमा बाहिर आएको छैन।
होइन, मैले
साना दलहरू त्रसित छन्, उनीहरू डराइरहेका छन् हैन।
तर्सित हुनुपर्ने केही कुरा छैन। यसको मूल यसको अब्जेक्टिभ थिम्स के हो भन्दाखेरि एउटा राष्ट्रिय सहमतिको वातावरण तयार गरेर जाउँ, एउटा त यही मुद्दा। दोस्रो मुद्दा मुलुकमा जुन खालको सङ्कट छ आज, आर्थिक सङ्कट, जुन खालका चाहिँ के अरे आर्थिक क्षेत्रमा जुन खालका समस्याहरू छन्, जस्तो चाहिँ तपाईँले यो बजेटलाई हेर्दाखेरि समग्र तपाईँले अस्तिको अर्थमन्त्रीजीले जुन झन्डै 18 खर्बको जो बजेट लिएर आउनुभयो, 18 खर्बको बजेट लिएर आउँदा तस्बिर के रहेछ भन्दा झन्डै 4 खरब जति पैसा त तपाईँले आन्तरिक र बाह्य ऋणको ब्याज तिर्नुपर्ने परिस्थिति छ।
हो हो हो, गाह्रो अवस्था छ मुलुक।
14 खरबमा आउनुभयो तपाईँले। 14 खरब मध्ये चाहिँ तपाईँको चाहिँ के छ भने राजस्व तपाईँले प्रोजेक्सन कति गरेका छ, 12 खरब समथिङ छ।
हो, 12 करोड।
त तपाईँको चालु खर्च चाहिँ कति छ भन्दाखेरि 11 खरब चान्चो छ भनेको तपाईँले। अनि अरू चाहिँ पैसा कहाँबाट लिएर आउनुहुन्छ भन्दाखेरि आन्तरिक ऋण, बाह्य ऋण, अनुदान, तोकिएको राजस्व, यहाँभन्दा बजेट आउँदैन, अर्को बजेटका स्रोतहरू यिनै नै हुन्।
हो।
भनिसकेपछि तपाईँले तोकिएको राजस्व नै उठेन भने पनि यो देशको चालु खर्च धान्न चाहिँ धौ धौ छ, धौ धौ यो खालको परिस्थिति छ भने हो मैले भने हो आर्थिक सङ्कटको चाहिँ मोचन यो चिजलाई चाहिँ के अरे भनौँ हामीले ध्यान दिन चाहिँ के अरे जरुरी छ।
अर्को कुरा आर्थिक सङ्कटो मोचन, आर्थिक सङ्कटो मोचन अर्को दोस्रो लक्ष्य भयो, दोस्रो लक्ष्य भयो।
यो हामीले ध्यान नदिने हो भने हेर्दा हेर्दै भाउजू त के अरे भनौँ अब यो चाहिँ अलि नेगेटिभ हो उदाहरण पनि, ऊ भइन् भने जस्तो स्थिति नि छ। मुलुक चाहिँ कुनै पनि बेला असफल हुने एउटा परिस्थितिमा पुगिरहेछ भनेपछि तपाईँले मुभमेन्ट गर्ने, आन्दोलन गर्ने, सँगै यात्रा गर्ने, व्यवस्था परिवर्तन गर्ने, अनि व्यवस्था परिवर्तन भएर चाहिँ जहाँ तपाईँले गरेका सम्झौताहरू, एटलिस्ट अहिलेको सम्झौता भनेको के हो, राजनीतिक सम्झौता, त्यही संविधान त हो नि तपाईँले सम्झौता गरेको दस्तावेज भनेको होइन।
माओवादी जस्तो पार्टीलाई बाहिर राखेर, प्रतिपक्षीमा राखेर संविधान संशोधन सम्भव छ?
माओवादीलाई बाहिर जानु होइन नि तपाईँलाई, होइन तपाईँलाई मैले यही भन्दैछु त, होइन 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 मैले भने नि त
विस्तृत शान्ति सम्झौता TRC विधेयक टुङ्गो लाउन सम्भव छ? तर कतिपय विश्लेषक र अधिवक्ताले के भन्दैछन् भने संसदमा एमाले कङ्ग्रेसले 2/3 पुर्यायो भने सब कायापलट हुन सक्छ, नेपालको संविधानले त्यही भन्छ।
हजुर
त्यो पनि छ उदाहरण।
तपाईँले होइन तपाईँलाई मैले दुई तिहाई उसले दुई होइन दुईटाले त दुई तिहाई त अहिले त पुग्दैन नि त।
फेरि त्यो ढङ्गले जान खोज्नु भएको तपाईँहरू फेरि
तपाईँले अघि सङ्ख्या भनिसक्नु 167 हुनुभयो होइन, त्यो त एजेन्डा होइन होइन अहिले हामीलाई चाहिने 184 हो।
167 जना तपाईँहरू पुगिसक्नुभयो, राप्रपाले सहयोग गर्ने भनिसक्यो, जसपाले भनिसक्यो, लोसपाले भनिसक्यो, 184 चाहिने हो।
तर आज विभिन्न राजनीतिक दलहरू जुन जुन एजेन्डामा संशोधन चाहिरहेका छन् त्यसमा त राजनीतिक दलहरूको बिचमा सहमति नभई त त्यो संशोधन राप्रपाले चाहेको संशोधनको पाटो एउटा होला या अरू साना दलहरूले चाहेको अर्को होला। हाम्रो त भनाइ के हो भने माओवादीलाई चाहिँ बाहिर राखेर गर्न खोजे भने होइन नि त। राष्ट्रिय सहमतिको सरकार बनाउँदा तपाईँको नेतृत्वमा नहुने भयो प्रचण्डजी, किनभने ठुला दलले तपाईँको नेतृत्वलाई स्वीकार गर्ने स्थिति रहेन। हामीले ब्ल्याङ्क चेकमा सही गरेर सत्ताको चाबी तपाईँलाई सुम्पँदा पनि तपाईँले हामीलाई अविश्वास गर्नुभयो र हामी रहित न्याय वार्ता गरेर हिँड्न सक्नुभयो। ब्ल्याङ्क चेकको पनि अर्थ बुझ्नु भएन तपाईँले। भनेपछि तपाईँको नेतृत्वमा भएन भनेपछि जसको नाउँमा ठुला दलहरूको बिचमा सहमति हुन्छ त्यसको अध्यक्षमा राष्ट्रिय सरकार बनाऊ अध्यक्षतामा या प्रधानमन्त्रीत्वमा, त्यसमा तपाईँ पनि सामेल हुनुहोस् भनेको छ नि त। अनन्य रोदन गर्दै यत्रो राष्ट्रिय सहमतिको एउटा वातावरण बनिरहेको सन्दर्भमा दुई राजनीतिक दलको मेजर दुई राजनीतिक दलको जुन प्रयास छ यसलाई चाहिँ छल्ने गरी जसरी पनि नेपाली कङ्ग्रेस र एमालेको बिचमा भएको सहमति पहिलो पल्टमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारलाई असफल गराउने गरी जुन खेल तपाईँले खेल्दै हुनुहुन्छ नि, त्यो खेल्न नसकिने खेल किन खेले भनेर भने मात्रै हो।
एउटा कुरा नि, जस्तो दिउँसभरि वार्ता छ, छलफल छ होइन, दुई नेता, तत्कालीन सत्ता सहकार्यका नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच साँझसम्म पनि एक किसिमको परिस्थिति छ, तर अलिकति रात छिप्पिँदै जाँदा मध्यरात हुँदा अर्कै खालको एग्रिमेन्ट छ भनेपछि प्रचण्डलाई पनि भित्तामा पुर्याउने खेल त सुरु गर्नुभयो नि।
त्यसैले राष्ट्रिय सहमतिमा आउनु। हजुर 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 हो। हामी चाहिँ नेपाली कङ्ग्रेसमा तेस्रो राउन्ड जति छलफल भइसकेपछि यो निष्कर्षमा पुगेका हौँ। कुनै पनि तपाईँलाई एजेन्डालाई म्याच्योर्ड हुन त्यसले केही टाइम लिन्छ, म्याच्योर्ड हुनको लागि टाइम लिन्छ।
यता चाहिँ एक लेयरको नेताहरूलाई छलफल र संवादमा राख्ने, यता चाहिँ प्रचण्डजीलाई थमथम्याउने काम भयो।
होइन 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 थमथ्याउने कुरै भएन नि। उहाँलाई त हामीले लास्ट आरौँ उहाँलाई छलिएन नि। तपाईँले भनेको राष्ट्रिय सहमतिको सरकार बनाउने त तपाईँको एकदम इरादा हो नि, तपाईँको अभिलाषा हो। ठिक छ नि त, राष्ट्रिय सहमतिकै सरकारमा जाउँ न त, नेपाली कङ्ग्रेससँग नि हाम्रो कुराकानी भयो भनेपछि उहाँ झस्सङ्ग बिउजिएर मैले गरेका आन्तरिक गरेका प्रयोगहरू त सबै कुरा काङ्ग्रेसले छताछुल्ल पारेछ भन्ने गरी उहाँ चाहिँ के अरे बिउजिनु पर्ने परिस्थिति निर्माण भयो। त्यसैले के छ भने लाटो लड्ने एक बल्डिङ बाटो लड्छ कि भने सात बल्डिङ भने जस्तो भयो उहाँले। रहस्य त खुलेछ त। हामीले भन्यौँ तपाईँले त राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नुभयो, त्यो राष्ट्रिय सहमतिको सरकारको कुरा के रहेछ त भनेर हाम्रो तर्फबाट विभिन्न राजनीतिक दलहरूसँग पहिले त मेजर पोलिटिकल पार्टीसँगै कुराकानी गर्दा पनि राष्ट्रियको सहमतिको सरकार बनाउन उहाँहरू तयार हुनुभयो, तर नेतृत्व चाहिँ तपाईँलाई मान्न तयार हुनु भएन। त्यसो हुनाले तपाईँले भनेको चाहिँ राष्ट्रिय सहमतिको सरकारमा जाउँ भनेर त हामीले गएर भन्यौँ नि त उहाँलाई ढाकछोप त गरिएन नि।
तर माओवादी केन्द्र सत्तामा आउने, सरकारमा आउने सम्भावना, तपाईँहरूलाई समर्थन गर्ने सम्भावना त अहिलेको परिस्थितिमा त न्यून छ।
होइन उहाँले, होइन
आवेगमा हुनुहुन्छ उहाँहरू, आक्रोशित हुनुहुन्छ, आज धोकाधडी भयो हामीलाई भन्दै हिँड्नु भएको छ।
त्यो त्यसमा आक्रोशित हुनुपर्ने, राजनीतिमा आक्रोशित हुनुपर्ने, उत्थेलित हुनुपर्ने, कुनै रमाउनु पर्ने विषय होइन। उहाँ किन आक्रोशित भइरहनु भएको छ हामीले त बुझेका छैन। उहाँले स्पष्टै पार्लियामेन्टमा तपाईँले भनेको तथ्याङ्कको आधारमा 167 जना मान्य सदस्यले नयाँ वैकल्पिक सरकार दिने भनेर सहमति गरिसके।
हो, विश्वासको मत लिँदै हुनुहुन्छ उहाँले 28 गते।
अनि उहाँ चाहिँ उहाँ विश्वासको मत लिन जाँदै हुन्छ, केही साना दलले समर्थन पनि गरिसके यता भनेपछि उहाँ विश्वासको मत लिन गइरहेको कुरा नै हास्यास्पद छ नि त एउटा।
विश्वासको मत लिएर त्यहाँबाट अविश्वास प्रकट भइसकेपछि संविधानको धारा 3 अन्तर्गतको सरकार बनाउने र कङ्ग्रेसका नेता देउबालाई प्रधानमन्त्री बनाउने उहाँको रणनीतिक चाल छ, भित्री कुटिल चाल छ।
होइन त्यो होइन, त्यो होइन, उहाँको त इरादा हो, एउटा व्यक्तिको इरादा हुनसक्छ नि त, एउटा व्यक्तिको इरादा हुनसक्छ या काहीँ एउटा भएको ग्राइन्ड डिजाइनको चाहिँ त्यसको कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक परिस्थिति हुनसक्छ। यी दुईटाभन्दा के हुनसक्छ र? तर उहाँलाई प्रधानमन्त्रीजीलाई एउटा सुविधा के दिएको छ, एउटा डाउट अफ डेप्स भन्छ क्या यो कमर्सियल वर्डमा चाहिँ, कहिलेकाहीँ शङ्काको सुविधा भन्दा अप्राप्य ऋण नि ठ्याक्कै प्राप्त हुन्छ क्या, कहिले सोधेकै हुने त्यस्तो केही भइहाल्छ कि अप्राप्य चिज पनि प्राप्त हुनसक्छ कि, नचिताएको पनि आउँछ कि, कसैले ल्याइदिन्छ कि, या कङ्ग्रेसले डिरेल गर्छ कि भन्दा कङ्ग्रेस त तपाईँले एमाले भन्दा अगाडि 1 बाई 1 पदाधिकारी पूर्व पदाधिकारीको बैठक निर्णय, केन्द्रीय सम्पादन समितिको निर्णय, संसदीय दलको निर्णय, यति मेच्योर्ड, यति परिपक्व निर्णय गर्दै अगाडि गइरहेछ भन्दाखेरि पुष्पकमल दाहालको ललिपपमा काङ्ग्रेस फस्ने र डिरेल गर्ने कुनै सम्भावना मैले देखिरहेको छैन।
शङ्काको सुविधा। हो हो हो, नचिताएको पनि एक्कासी झट्ट आइदिन सक्छ भन्ने। संविधानको धारा 3 अन्तर्गतको सरकार बन्नेमा उहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ।
होइन, कहाँसरी संविधानको धारा 3 मा पुग्छ? तपाईँले अहिलेसम्म भएका प्रदेश सरकारका या सम्मानित सर्वोच्च अदालतका निर्णयहरूको जगमा टेकेर उहाँहरूले संविधानको अन्तिम व्याख्या त सम्मानित सर्वोच्च अदालत होला नि त, प्रचण्डजी त होइन।
राष्ट्रपतिको तजबिजको कुरा पनि होला त्यसमा।
होइन, राष्ट्रपतिको तजबिज पनि त तपाईँले पार्लियामेन्टमा स्पष्ट वैकल्पिक सरकार निर्माणको खाका प्रस्तुत भइसक्छ।
अहिलेको अवस्थामा त कङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन दिइसक्नु भएको छ, सहमति भइसकेको छ, तर कङ्ग्रेस चुप लाग्ने स्थिति आयो भने के हुन्छ भोलि?
त्यसो हुनाले हजुर त्यो हाइपोथेटिकल प्रश्न हो त्यो।
त्यस्तो अवस्था नआउला भन्न सकिँदैन। नेपालको राजनीतिमा मौसम बदलिए जस्तै राजनीतिक समीकरण बदलिन्छन्, सोचहरू बदलिन्छन्, कसले कहाँ खेलिन्छ।
होला होइन, कङ्ग्रेसप्रति अहिले नेपाली कङ्ग्रेसप्रति शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन, शङ्का गर्न मिल्दैन।
त्यसो भए नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले भन्न खोज्नु भएको के हो? सुन्नुभयो उहाँले भनेको कुरा कुनै एउटा कार्यक्रममा?
शेखर कोइरालाजीलाई पनि त नेपाली होइन होइन, त्यता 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 पनि अलिकति हेर्दै गर्नु भनेर उहाँले भन्नुभयो, तिनतिर पनि चिप्लाउँदै गर्न सक्छन्, हेर्दै गर्नुला भन्नुभयो।
3 अन्तर्गतकै जान्छ है सरकार संविधान अनुसार।
तर तपाईँले नेपाली कङ्ग्रेसको कुनै पनि बैठक हुन, सबै बैठकमा उहाँ हुनुहुन्छ नि त, कुनै पनि बैठकमा उहाँले कुनै पनि फरक मत त पार्टी निर्णयसँग फरक मत त डिसेन्ट त गर्नु भएन नि त। तपाईँले त्यति हेर्नुहोस् न, डिसेन्ट त गर्नु भएन।
बाहिर चाहिँ अलिकति फालिरहनु भएको छ उहाँले थोरै।
बाहिर चाहिँ अब के अरे होइन, एउटा शेखर कोइराला पनि यो पार्टीभित्रको एउटा लिडर हो है, यसका पनि भर्सनहरू पार्टी इनर कन्जम्सन या चाहिँ यो बाहिरी कन्जम्सनका निम्ति मिडिया कन्जम्सन अझै भन्नुहोस् मलाई नपऱ्यो भने एउटा मिडिया कन्जम्सनको लागि पनि हुनसक्छ।
म उपेक्षामा नपरौँ भन्ने खालको हुनसक्छ उहाँको।
तर मैले त्यो कन्फ्युजन मैले उहाँमा देख्दिनँ र उहाँको चाहिँ एउटा प्रधानमन्त्रीजीले अनुरोध गर्नुभयो र म भेट्न गएको हुँ, कुरा यति मात्रै हो भन्ने जो उहाँले अभिव्यक्ति दिनुभयो नि। तर म के लाग्छ भने नेपाली नेताहरूको विकनेस भनेकै त यही हो नि, मैले त यसरी भन्छु नि, पार्टी सुस्पष्ट एउटा रोड म्याप बनाएर नेपाली कङ्ग्रेस आफ्नो यात्रा अगाडि बढिरहेछ।
हो,
नेकपा एमाले त्यसरी नै पार्टीको बैठकहरू एकपछि अर्को आफ्नो निर्णयहरू सार्वजनिक गर्दै गइरहेछ भनेपछि अहिलेको यसपटक मलाई लाग्छ चाहिँ प्रधानमन्त्रीजी कुनै पनि अप्सनमा सफल हुन नदेखेपछि बाध्य भएर 28 गते
नत्र लम्ब्याउनुहुन्थ्यो।
विश्वासको मत लिन जाँदै हुनुहुन्छ। नभए 30 दिन त मलाई दिएकै थियो त। मोरल कुरा गर्नुहुन्छ भने सरकारमा 1 मिनट बस्ने पनि अथोरिटी उहाँलाई छैन, किनभने विश्वास गुमाइसक्नु भएको छ, अल्पमतको सरकार हो, चल ढलको स्थिति छैन।
विश्वास गुमाइसक्नु भएको छ।
अब विश्वासको मात्रै मेरो कुरा राख्नको लागि मैले लिन्छु नि त, मैले लिन नपाउने मेरो संवैधानिक अधिकार हो भनेर उहाँलाई भन्न सक्ने जो ग्राउन्ड संविधानले दिएको छ भन्दा यदि प्रधानमन्त्री प्रतिनिधि सभामा गएर सभामुखलाई प्रधानमन्त्रीको हैसियतले मैले मेरो कुरा राख्छु भन्दा त पार्लियामेन्ट चलेको कुनै पनि बेलामा प्रधानमन्त्रीले चाहेको बेलामा घन्टौँ आफ्नो कुरा राख्ने चाहिँ के अरे
अनि उहाँलाई त पुस 10 गतेदेखि आजसम्मको नथ्य गर्दा त केही समय त लाग्छ नि त, केही न केही त बताउनुहुन्छ उहाँले संसदमा, होइन?
त्यसैले अब अहिले नेपालमा के छ भने पोलिटिकल पार्टीका नेताहरूले मैले के गरेँ आफ्नो गाथा गाउने मात्रै हो, आफ्नो गीत गाएर मैले फलानालाई देखाउँछु भनेर चाहिँ चुनौती दिने भन्दा बाहेक मैले प्रधानमन्त्रीजीबाट खासै कुरा आउला जस्तो लागेको छैन। तर नेकपा एमाले यस्ता गन्थनमा यस्ता अनावश्यक खालका कुराहरूमा फसेर भन्दा पनि अहिले राष्ट्रका सामु जुन खालका चुनौतीहरू आएछ, मूलत हामीले आर्थिक सङ्कटको चुनौतीको यसको समाधान गर्ने बाटो के हुन सक्छ, अब मेजर पोलिटिकल फोर्सेसहरू एक ठाउँमा आएर अगाडि नबन्ने हो भने यो ठुलो चुनौती छ।
यो रातारात जुन एउटा कायापलट भयो, तपाईँको भनाइअनुसार त केही समय अगाडि चाहिँ यो 2-3 पटक चाहिँ छलफल भइसकेर अन्तिममा पुग्दाखेरि तेस्रो राउन्डले चाहिँ यहाँसम्म पुर्याएको हो, होइन?
हजुर हजुर, बस हो, यो तेस्रो राउन्ड हो, मेच्योर्ड हुन त्यसलाई त्यति समय लाग्यो।
म्याच्योर हुन यति समय लागेको हो।
हो,
यो भनेको मलाई लाग्छ पुस 10-15बाटै एक किसिमको बहस सुरु भइसकेको थियो,
13 देखि सुरु भएको थियो भन्नुहोस् न।
होइन? पुस 13बाट सुरु भइसकेको थियो। भन्दाखेरि साना दललाई सिन्डिकेट लाउने, तानाशाह लाग्ने, दुईवटा पार्टी सिस्टम बनाउने तपाईँहरूको इरादा हो? अब यो देशमा, यो मुलुकमा च्याखे थाप्ने, दाउ थाप्ने धेरै भयो, अस्थिर बन्यो सरकार, देश, राजनीति, यही हो इरादा?
हामी यो हाम्रो अभियान कुनै छैन, यो अभियान हाम्रो कुनै पनि दलप्रति, सायद त्यो सानो होस् या ठुलो होस्, कुनै पनि राजनीतिक दललाई बाइपास गर्ने, दललाई निषेध गर्ने उद्देश्यका साथ यो प्रेरित छैन।
सम्भव छ त्यो?
यो चाहिँ क्लियरली बुझे हुन्छ। तर नेकपा एमाले मुलुकको लोकतन्त्रको सुदृढीकरण, समृद्ध विकासको राष्ट्रिय लक्ष्यलाई पुरा गर्नका निम्ति स्थायी खालका सुदृढ निर्णायक राष्ट्रिय शक्तिहरूको निर्माण गरेर नै अगाडि बढ्नुपर्छ। पार्टीहरू बलिया भयो भने मात्रै लोकतन्त्र सुदृढ र बलियो हुन्छ भन्ने विषयमा सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा पनि बडा प्रष्ट छ। त्यसको अर्थ यो होइन कि हामीले साना दलहरूलाई निषेध गरेर जान्छौँ भनेर भने होइन, त्यो भने होइन।
अबको निर्वाचनमा गठबन्धन हुन्छ कि हुँदैन?
हजुर, हामी त तपाईँले पहिले पनि भने आउने त हामीले त नेपाली कङ्ग्रेसलाई पनि हामी नेकपा एमाले स्पष्टता आफ्नो नीति, कार्यक्रम र योजनामा चुनाव लड्न चाहन्छ। त्यसैले नेपाली कङ्ग्रेसलाई नै हामीले तपाईँको आफ्नो कार्यक्रम के हो, नीति के हो, लक्ष्य के हो, डेस्टिनेसन के हो, कहाँ हिँडेको हो, त्यो कुरा राखेर चुनाव लड्नुहोस् न। अब अनि कतिपय राजनीतिक दलहरू यो सहमति गरौँ न, हामी त तयारै छौँ त।
त्यहाँबाट फुत्केर आयो भने त फेरि तपाईँहरू बोकिहाल्नुहुन्छ नि, समस्या छ नि त राजनीतिमा त। उताबाट फुत्केर आयो भने तपाईँहरू बोक्नुहुन्थ्यो भोलि, समस्या हुन्थ्यो, गठबन्धन तपाईँहरूको हुन्थ्यो।
होइन, के फुत्किनेहरू फुट्दिने र, यता बोकाबोक हुँदाखेरि भयो, त्यो बोकाबोक हुँदाखेरि भयो नि त।
हो हो।
कुनै तपाईँले समाजमा अन्तर्विरोधहरूको सही परिचालन गर्ने भनेको के हो भन्दा जो प्रमुख प्रतिस्पर्धी हो त्यसलाई एक्ल्याउने काम त जसले पनि गरिहाल्छ नि त। कङ्ग्रेसले एउटा अभ्यास गरो,
कङ्ग्रेसले त एउटा निर्णय नै गरिसकेको छ अस्तिको महाधिवेशनबाट, गोदावरीबाट, अब चाहिँ कसैसँग पनि गठबन्धन हुँदैन, होइन?
होइन अनि हो गर्दैन भनौँ, मेरो आइडेन्टिटी साथ जान्छु भन्दा
हो, तर उहाँ कार्य समितिमा चाहिँ केन्द्रीय कार्य समितिमा पारित हुन बाँकी छ, महाधिवेशनबाट चाहिँ त्यो आइसकेको छ, पास हुनु पर्यो,
हजुर हो, कार्य समितिबाट पास हुनु पऱ्यो, महाधिवेशनको त सुझाव दियो।
सुझाव दियो।
त्यसो भएको हुनाले त्यो गर्न पनि हामी तयार छौँ। किनभने एउटा राजनीतिक दल एउटा निश्चित उद्देश्यका निम्ति, निश्चित एउटा चाहिँ कार्यक्रमका निम्ति, निश्चित एउटा सिद्धान्त, निश्चित एउटा नीतिका आधारमा परिचालित हुन्छ र निर्वाचन मार्फत जनअनुमोदित भएर हामी चाहिँ त्यो नीति कार्यक्रम लागू गर्न चाहन्छौँ भनेपछि त हामीले अर्कोसँग एउटा चाहिँ सेयरिङ गरेर चुनाव लड्दा त न आफ्नो हैसियत त्यहाँ प्रकट हुन्छ, सिट त बाँडचुँड गर्नु पर्यो, त्यो हिसाबले जाने कुरा हो।
हो।
त्यसै हुनाले त्यसले गर्दाखेरि साना साना राजनीतिक दलहरूले प्रत्येक पटक खोजे थाप्ने, मन्त्री बार्गेनिङ राजनीतिक नियुक्ति देखाइदिन्छु भनेको छ। त्यसैले हामीले के भनेको भने राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरू
नेपालका दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्नै सक्दैनन् भन्ने चाहिँ थियो हैन। नेकपा माओवादी केन्द्रलाई त्यो चाहिँ उसको मनमा त्यो हुटुटी थियो।
होइन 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 मिल्न सक्दैनन्, होइन म मिल्नै दिन्न, म मिल्नै दिने, किनभने म के ठाउँमा छु, मेरो अङ्क जादुमय छ, यसलाई के अरे म्याजिक छ, तान्छ, त्यसो हुनाले म मिल्नै दिन्न, मेरो ट्याक्टिकल हेर न भनेर उहाँले आफ्ना कार्यकर्ताहरूलाई यो आकर्षणको एउटा चाहिँ जो एउटा फैलिरहनु भएको थियो।
तर तपाईँहरूले म्याजिक 32 भन्ने चाहिँ थियो। उहाँको उथलपुथललाई एक मुष्ट सावा ब्याजसहित ऋण चुक्ता गर्नुभएको त होइन नि तपाईँहरूले?
हामीले उहाँप्रति किन प्रतिशोध लिने, ऋणात भाडा किन चुक्ता गर्ने?
नत्र त नेपाली कङ्ग्रेसले स्वीकारिहाल्थ्यो नि त उहाँको नेतृत्व।
होइन मुलुक चाहिँ भयावह भयो यसरी। लोकतन्त्रको सौन्दर्यता, दुनियाँका लोकतान्त्रिक मुलुकहरूको मूल्य मान्यतालाई हेर्दाखेरि सबभन्दा ठुलो जनमत प्राप्त पार्टीले सरकार चलाउने, तपाईँले यही त भने होला, र सेकेन्ड ठुलो दल प्रतिपक्षमा बस्ने र उनीहरूको बिचमा प्रतिस्पर्धा हुने एउटा बाटोबाट जानु पर्थ्यो।
तेस्रो दलले फनफनी घुमाइरहने तपाईँहरूलाई।
अनि अब हामी त के भयौँ भने तेस्रो दलको चक्करमा उसलाई प्रधानमन्त्री मानिदिइरहनु पर्ने, उसको धमास हामीले खाइरहनु पर्ने, जादुमय अङ्क भनेर चाहिँ पछि पछि कुदिरहनु पर्ने, हजुर हजुर भनिरहनु पर्ने। त राष्ट्रिय समस्या चाहिँ जहाँको त्यहीँ हुने, राष्ट्रिय समस्या जिउका त्यहीँ हुने, जनताका चाहिँ सुशासन, मुलुकको सुशासन, पारदर्शिता, डेलिभरी, रोजगारी र अवसरका मुद्दाहरू चाहिँ जिउका त्यौँ भइरहनु पर्ने र तिनै साना दलहरूले त्यसकै बुई चढेर म चाहिँ सबभन्दा यही नै मुद्दाको चाहिँ प्रवक्ता चाहिँ मै हुँ भनेर हिँड्ने खालको जो परिस्थिति नेपाली राजनीतिमा केही समय देखा पर्यो नि त, सबभन्दा जो बढी विवादित छ, नागरिकता विवादित, बिहा विवादित, सहकारी विवादित, उनै के भन्छ भने पारदर्शी, सुशासन, आर्थिक मितव्ययिता, आर्थिक अनुशासनको पाठ पढाएर हिँड्न थाल्यो भनेपछि यसको चक्करमा हामी कति दिन पर्ने, कङ्ग्रेस र हामीले छलफल कति दिन पर्ने, डेमोक्रेसी ल्याउन लड्ने कुरामा हामी एक ठाउँमा आउने, देश निर्माण गर्ने कुरामा अझ हामीले बनाएको संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्था ल्याउने कुरामा हामी सहमति गर्ने कि नगर्ने, या राष्ट्रिय मुद्दाहरूमा, मुलुकको परराष्ट्र नीतिमा
कतिपय तपाईँकै पार्टीहरूका नेतालाई पनि मन परेको छैन यो गठबन्धन, यो साँठगाँठ किन? खुलेआम सञ्चार माध्यममा पनि बोल्दै हिँड्नु भएको छ।
उहाँहरू रातो झन्डाबाट प्रभावित हुनुहुन्छ। राष्ट्रिय आवश्यकता, आजका राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने भन्दा पनि त्यो पुरानो लागेको बानी, रातो झन्डाको झन्डामुनि बसेर हावा खाइरहने जो बानी छ नि, उहाँहरूलाई गम्भीर चोट परेको हुनसक्छ, आत्मगाली भनेको हुनसक्छ, कङ्ग्रेसलाई मान्नुपर्ने भनेको हुनसक्छ। खोइ बाहिर बाहिर काहीँ छापाहरूमा बोल्दैछन् भन्ने त सुनेको, तर पार्टी कमिटीको बैठकहरूमा त उहाँहरूको आवाज यहाँ कहीँ पनि आएको छैन।
युवराज गेवाली लगायतका नेताहरू त बोलिसक्नु भएको छ बाहिर, भीमाचार्य पनि बोल्नु भएको छ, मैले अस्ति सुने एउटा सञ्चार माध्यममा।
होइन होइन, मैले चाहिँ अब पार्टीका सम्मानित नेताहरूको मैले नाम नलिउँ, तर होइन, तर हाम्रो पार्टीको निर्णय के हो, निर्णय उहाँहरूले पनि निर्णयलाई बोकेर हिँड्नुपर्छ।
पार्टीको उपाध्यक्ष हो नि त उहाँहरू त, होइन बोल्नु भएको छ उहाँहरू, बकाइदा भन्नुभएको छ यो गठबन्धन आवश्यक होइन आजको दिनमा।
पार्टीको निर्णय के हो भने अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा जुन सहमति भएको छ, यो सहमतिलाई जस्ताको तस्तै, यसको लेटर अफ स्पिरिट भन्छ, को आधारमा यसलाई कार्यान्वयन गर्ने र मुलुकलाई एउटा डेलिभरी दिने। र अब यो गठबन्धन पनि यसलाई चाहिँ नगर्ने छुट छैन भनौँ न, मैले नगर्ने छुट छैन, भाग्ने छुट छैन। र यी दुईटा दल पनि असफल भयो भन्ने म्यासेज गयो भने यसले डेमोक्रेसीमाथि प्रश्न उठ्छ, संविधानमाथि प्रश्न उठ्छ। त्यसै हुनाले नगर्ने छुट छैन, असफल हुने छुट छैन। हामीले हाम्रो अध्यक्षलाई पनि भएका चाहिँ बैठकहरूमा हामीले यही सुझाव दिएका छौँ, तपाईँलाई प्रधानमन्त्रीको रूपमा, राष्ट्रिय सहमतिको प्रधानमन्त्रीको रूपमा, अहिलेको नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर जो निर्णय गरेको छ र तपाईँलाई हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल हुने छुट छैन।
एउटा कुरा, सहमतिमा लाछाप लागेको छैन। यस्ता धेरै जेन्टलम्यान एग्रिमेन्ट भनिन्छ राजनीतिमा, रातारात रद्दीको टोकरीमा फालेका धेरै इतिहासहरू छन्, दृष्टान्तहरू छन्। तत्कालीन समयमा केपी शर्मा ओली जुन दुईटा नेपालका वाम ठुला घटकहरू एक आपसमा उभिए, माओवादी केन्द्र र नेकपा एमाले, त्यो बेला प्रधानमन्त्री स्वीकारेर प्रचण्डले उहाँलाई चाहिँ सत्ता हस्तान्तरणदेखि लिएर पाइलट र को पाइलटको अवधारणासहित प्रक्रिया अगाडि बढ्यो। सत्तापति सरकार राम्रोसँग चलिरहेको थियो, तर त्यसको 1.5-2 वर्ष 2.5 वर्ष नहुँदै फेरि टकराव सुरु भयो र सत्ता छोड्न केपी शर्मा ओलीज्यूले मान्नु भएन र दुई दुई पटक प्रतिनिधि सभा विघटन भयो, होइन? यो दृष्टान्त नेपाली कङ्ग्रेसका अगाडि पनि छ। नेपाली कङ्ग्रेसले अहिलेको अवस्थामा तपाईँकै पार्टी अध्यक्षलाई चाहिँ पत्याइदिनु पर्ने त्यस्ता ती प्रशस्त आधारहरू कतिपय विश्लेषकहरूले यही विश्लेषण गर्दै हिँडिरहेछ।
अब होइन, अब कङ्ग्रेसको अगाडि पनि के विकल्प छ? त्यो प्रक्रियाको सन्दर्भमा त सम्मानित सर्वोच्च अदालतमा मुद्दा परिवरी सम्मानित सर्वोच्च अदालतले त्यसको बारेमा आफ्नो निर्णय दिइसकेपछि होइन, त्यो निर्णय दिइसकेपछि त्यो निर्णयलाई होइन, आफ्नो हाम्रो त एउटा राजनीतिक निर्णय प्रधानमन्त्रीजीले केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षले गर्नुभयो, त्यसलाई हामीले सैद्धान्तिक रूपमा त्यसलाई स्वीकार गऱ्यौँ।
गरेर सरकारै चेन्ज भयो, परिवर्तन भयो, हट्नुभयो, त्यो एउटा पार्ट हो। तर एउटा नजिर, एउटा दृष्टान्त होइन?
पछि चाहिँ के अरे अदालतले फैसला गर्यो, फैसला गरेपछि फैसलालाई हामीले स्वीकार गऱ्यौँ नि त, त्यो अध्याय समाप्त भइसक्यो, त्यसको सन्दर्भमा एउटा दृष्टिकोण आइसक्यो। भनेपछि अब कहिले तपाईँसम्म चाहिँ त्यो डन्डा तेर्स्याएर त्यसमा चाहिँ केपी सरले हामीलाई अलिकति हाम्रो कुरा सुन्नु भएन भनेर हामीले अगाडि बढाएको यात्रा अझै तपाईँले अगाडि बढाउनु भन्नु न, त्यो मात्रै किन? यहाँ त पञ्चायत ल्याइँदैछ, 46 सालको संविधान ल्याइँदैछ, तानाशाही सुरु भयो भनेर भन्दैछ नि।
हो, तानाशाही सुरु भयो दुई दलको। हो,
त्यस्तो बचकना
नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीलाई कसरी पत्याइदिनु पर्ने भन्ने छ उहाँहरूको चाहिँ धारणा।
नेपाली कङ्ग्रेसलाई होइन, नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीलाई पत्याउने भनेको एउटा त पार्टीको आजसम्मको लोकतन्त्र प्राप्तिका निम्ति उसले खेलेको भूमिका, स्वयं केपी ओलीले खेलेको भूमिका, नेपालको लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिकाको आधारमा, उहाँको अनेस्टीको आधारमा, उहाँका योगदानको आधारमा पत्यायो नि। केपी शर्मा ओली एउटा चिटिक्क परेको दौरा सुरुवाल लगाएको एउटा भव्य व्यक्तित्व भनेर पत्यायो होइन नि। केपी शर्मा ओलीले यो मुलुकको रूपान्तरण परिवर्तनका निम्ति खेलेको भूमिका, योगदान, जेल कस्टडी नेल, डेमोक्रेसीप्रतिको उहाँको प्रतिबद्धता, लोकतन्त्रप्रतिको उहाँको प्रतिबद्धता,
तपाईँहरूको सिद्धान्त होइन, तपाईँहरूको उद्देश्य, तपाईँहरूको लक्ष्य, तपाईँहरूको गन्तव्य फरक फरक छ क्या, पूर्व र पश्चिम छ ध्रुव, होइन?
हाम्रो सिद्धान्त, आदर्श, उद्देश्य, यो सबै कुरा के गर्छ होइन। हामी फरक फरक जान्छौँ त हामी नीतिगत रूपमा हामी चुनावमा लड्छौँ त अलग अलग होइन।
तपाईँले चाहेको समाजवाद र कङ्ग्रेसले चाहेको समाजवाद त आकाश पतालको फरक छ, होइन?
त्यो त तपाईँ त्यो देशै डेस्टिनेसनको कुरा हो, आफ्नो आफ्नो डेस्टिनेसन छ, त्यो हामी मानेको हो।
तर तपाईँहरू विपरीत ध्रुवका दुई चुम्बक एक ठाउँमा जाँदाखेरि कहिल्यै चाहिँ त्यो जोइन्ट हुँदैन।
हामी नेसनल इन्ट्रेस्टमा एक ठाउँमा आएछौँ। हाम्रो वैयक्तिक प्राप्तिभन्दा पनि नेसनल इन्ट्रेस्ट र आज नेसन जुन क्राइसिसमा छ, यो क्राइसिसमा अब राष्ट्र चाहिँ बचाउनु पर्ने परिस्थिति आयो। हामीले
यो कति दिनसम्म भन्ने प्रश्न उठिसक्यो, फेरि सम्भव छ?
कति दिनसम्म भनेको आगामी आम निर्वाचनसँग हामीले यात्रा त्यसैका निम्ति तयार गरे हो
पुस 10 गते नै त्यही थियो वाक्य, होइन?
होइन।
त्यसको 1.5 महिनापछि त्यही भयो, फागुन 21 गतेको पनि त्यही थियो, होइन?
होइन, अभ्यास त गऱ्यौँ त होइन। मान्छेले अब विकल्प खोजेको के हो भन्दा तपाईँले, मैले नेकपा एमालेको कुरा बताउन सक्छु। नेकपा एमाले अनेस्टली
नेकपा एमाले त अब चाहिँ प्रचण्डजी तपाईँ नै हो अबको 15 महिना 2 वर्षको प्रधानमन्त्री, हामी स्वीकार्छौँ भनेर जानुभएको थियो, त फेरि निस्कनुभयो।
होइन हो, होइन हो हो होइन होइन, हामीले भने हौँ त होइन। अनि एमालेलाई बाइपास गरेर राष्ट्रिय सहमतिको सरकार खोज्नु भनेर उहाँलाई भनेको थियो र त्यो म्यान्डेट थियो र। त्यसो भएको हुनाले के छ भने औँलो दिँदा डुन्डुलो लिलियो भने त्यो पचाउन गाह्रो हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। औँलो मात्रै दिएको हो, उहाँले डुन्डुले लिल दिइसक्यो।
तर कङ्ग्रेसले कसरी मानेन? आज त प्रचण्डजीले यदि चाहनुभयो भने, होइन, शेरबहादुर देउवाले चाहनुभयो भने प्रधानमन्त्री पनि तपाईँले चलाउनुहोस्, मन्त्री पनि तपाईँकै राख्नुहोस्, खालि मलाई एउटा सरकारको समर्थन गर्ने गरी हाम्रो दललाई चाहिँ सरकारमा ल्याउनुहोस् भन्ने सम्मको पनि चाल चल्दै हुनुहुन्छ।
त्यो कङ्ग्रेस होइन होइन होइन, सरकार चलाउनको निम्ति मात्रै हो नि त, त्यो गरे भइहाल्छ, त्यो गर्ला।
अहिले हरेक कुरा त्याग गर्न तयार हुनुहुन्छ प्रचण्डजी, अप्रत्यक्ष रूपमा धेरैले त्यही भन्दैछ।
होइन होइन होइन, उहाँले त अब केपी शर्मा ओलीलाई रोक्न सकिन्छ भने सबै त्याग गरिदिनु तयार हुनुहुन्छ नि उहाँ।
हो, त्यो स्थितिमा पनि कङ्ग्रेस चाहिँ यति अनेस्ट हुन सक्छ, यति जिम्मेवार बन्न सक्छ भन्ने एउटा प्रश्न छ क्या ठुलो।
त्यो त हामीले बुझ्यौँ। कङ्ग्रेसले होइन, कङ्ग्रेसले एउटा डेमोक्रेटिक पार्टनर खोज्यो, उसले भरोसायोग्य, स्थायी रेगुलर आफूसँग आन्दोलनको सहयात्री म सँगै यात्रा गर्न चाहे त हामीले टाउको दुखाएर के गर्ने? प्रचण्डजीलाई टाउको दुखेर के गर्ने? तपाईँ हामीलाई टाउको दुखेर के गर्ने? उसले डेमोक्रेसीको निम्ति
त्यो मध्यरातको सहमति कुनै न कुनै बिन्दुमा गएर पनि भानिँदैन, त्यो चाहिँ कार्यान्वयन हुन्छ, ढुक्क हुनुहुन्छ तपाईँहरू, होइन?
पाइँदैन हुन्छ।
कङ्ग्रेसले त्यो अनेस्टी देखाउँछ, एमाले पनि त्यो अनेस्टी देखाउँछ।
म हामीभन्दा होइन, हामी भन्दा पनि नेपाली कङ्ग्रेस बढ्ता ढुक्क देख्छु म, बढ्ता एक कदम अगाडि
नेपाली कङ्ग्रेसले जुनसुकै जादुको नम्बरले पनि अब काम गर्नेवाला छैन, होइन?
जादुको नम्बरले काम गर्दैन। नेपाली कङ्ग्रेसलाई यदि राष्ट्रिय मुद्दामा केन्द्रित भएर यो मुलुकको रूपान्तरण र परिवर्तन अग्रगतिका निम्ति हामीले काम गर्ने हो, समृद्धिको यात्रालाई अगाडि बढाउने हो, लोकतन्त्रको विकास र यसको सुदृढीकरण गर्दै यसलाई अगाडि बढाउने हो र जनताले अपेक्षा गरेको विकासलाई हामीले दिनुपर्ने हो, जनदायित्व हाम्रो छ। सत्ता बाँडेर मात्रै खाने होइन भने नेपाली कङ्ग्रेसले यसलाई अक्षरशः पालना गर्छ।
अन्तमा तपाईँहरूले चाहेको प्रदेश संरचना अब खारेज हुनुपर्छ वा चाहिँ अलिकति व्यवस्थित बनाएर जानुपर्छ? समानुपातिक पद्धतिको चाहिँ निकै ठुलो चाहिँ दुरुपयोग भयो देशमा।
प्रदेश संरचना र होइन, प्रदेश संरचना र समानुपातिक प्रतिनिधित्वको जुन अवधारणाबाट अहिले हामीले जुन वैधानिक व्यवस्था गरेर अगाडि बढिरहेका छौँ त्यसको रिस्ट्रक्चरिङको आवश्यकता छ। अब मुलुक त्यसको नयाँ खालको रिस्ट्रक्चरिङमा जान्छ भन्ने मलाई लाग्छ।
कस्तो खालको समानुपातिक पद्धति अब यो देशका लागि, यो राष्ट्रका लागि?
होइन, अब तपाईँले प्रदेश सभाहरू कायम गरे पनि
प्रदेश सभा त हुनै हुन्न भन्ने छ क्या आजको मत।
होइन, त्यो हो, त्यो हुनैपर्छ भन्ने पनि छ नि त, दुईवटा एङ्गलबाट हेर्नु पर्यो।
अब सबै एउटा पोको बनाएर चाहिँ केन्द्रबाट बजेट पठाउने, त्यही पोकोबाट आधा झिकेर चाहिँ फेरि यत्रो टुक्रा स्थानीय तहमा पठाउने, यो के का लागि?
हुँदै होइन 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 होइन, त्यो तपाईँ होइन, तपाईँले होइन, प्रदेश सभाले मेरो उपस्थिति छ भनेर देखाउने जिम्मा पहिलो प्रदेश सभाकै हो, प्रदेश सरकारकै हो।
कतिपय रूपमा अधिकारको पनि लडाइँ छ, अधिकारै दिएको छैन केन्द्रले, होइन?
होइन होइन, प्रदेश सभाकै हो। उसको रिसोर्स के हो, कहाँबाट ल्याउने, आफ्नो आम्दानी के हो, माथिको ल्याएर मात्रै बाँड्ने हो कि? तर एउटा कुरा साँचो के हो भने अब तपाईँले अब यसमा त यो मेरो पनि एउटा आफ्नो थिम मात्रै हुन्छ, जस्तो चाहिँ प्रदेश सभामा पनि समानुपातिक प्रदेश सभाहरू ठुल्ठुला किन, यो एउटा चाहिँ विषय चाहिँ।
हो,
त्यसैले हामीले के भनेका छौँ भने यो समग्रमा पुनरावलोकन गरेर हेरौँ न,
प्रदेशमा चाहिँ समानुपातिक हटाउनुपर्छ, यो आवश्यक छैन।
पुनरावलोकन गरौँ भन्नु मैले अहिले भन्दाखेरि त्यहाँ गरौँ। अब माथि पनि तपाईँले चाहिँ प्रतिनिधि सभाभित्रको समावेशीताको प्रतिनिधित्वको कुरा छ नि, त्यसको रिस्ट्रक्चरिङ गरेर हामीले माथि राष्ट्रिय सभालाई एउटा जातीय सभाको रूपमा लिएर जाने हो कि या के आदि इत्यादि, यसमा कुनै कुनै एउटा बनिसकेको अवस्था छैन। त्यसैले हामीले त्यसैले होइन, त्यसमा
संविधानलाई कुन ढङ्गले अगाडि बढाउने, कसरी संशोधन गर्ने भन्ने कुरा चाहिँ कल्याण श्रेष्ठको संयोजकत्वमा समिति बनाउने चाहिँ निर्णय भएको छ, होइन?
होइन, अब कल्याण श्रेष्ठ होइन, कल्याण श्रेष्ठ हुन्छ कि अर्को के हुन्छ कि, तर तपाईँ एउटा कुरा सत्य हो, एउटा होइन, एउटा कुरा के सत्य हो भने हामी 10 वर्षमा संविधानको एउटा गरेका अभ्यासहरूको आधारमा, व्यवहारिक अनुभवहरूको आधारमा हामी त्यसको पुनरावलोकन गर्छौँ।
त्यो आइसकेको छ बाहिर केही कुरा, त्यो बाहिर आएको कुरा सत्य हो कि होइन? कल्याण श्रेष्ठजीको संयोजकत्वमा एउटा समिति बनाउने, पार्लियामेन्टमा, सदनमा, संसदमा, समितिमा छलफल नभइकन एउटा कुनै अमुक व्यापारीको घरमा गएर यसलाई चाहिँ संयोजक बनाउने, यसको सहमति गर्ने, यसले चाहिँ संशोधन गर्ने, यस्तो पनि हुन्छ राजनीतिमा भनेर तपाईँहरूमाथि प्रश्न तेर्सिँदैछ आज।
हो, अनि यसको पुनरावलोकन गर्छौँ हामी। होइन होइन होइन, बहुदलीय व्यवस्थामा राजनीतिक दलहरूले नै एउटा थिम कहाँ जाने हो, कसरी गभर्न गर्ने हो, कसरी ड्राइभ गर्ने हो, यसको डेस्टिनेसन के हुने हो भन्ने कुरा त तपाईँले चाहिँ राजनीतिक रूपमा नै कहीँबाट आउनु पर्ला नि त, सपना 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 देख्नु पर्ला नि।
तपाईँ त लामो समय नेपालको राजनीतिमा नजिक हुनुहुन्छ, होइन?
त्यसैले भिजनरी लिडरसिप छ भनेर किन भनेको भने त्यसले सपना देख्छ। त्यसैले
मैले एउटा अन्तिममा अब हामी जाँदा जाँदै
सपना नदेखिकन त्यसलाई चाहिँ एउटा ड्रिम नबनाइसँग त्यसलाई एउटा अनि त्यसपछि त्यसलाई प्रोग्रामिङमा नबदल्नेसँग एउटा नयाँ सोचहरू कसरी विकास हुन्छन् त?
अन्तिममा जाँदा जाँदै यो यसको यो प्रश्नको ओजन त्यति धेरै त नहोला, तैपनि यो धेरै चाहिँ भनौँ न संसद छ, सभा छ, होइन, यस्ता भवनहरू छन्, आफ्नै घरहरू छन्, होइन, नेताहरूका पनि आफ्ना आफ्ना घरहरू छन्, प्राय भाडामा बस्ने कमै छन्। तर कुनै व्यापारीका घरमा, होइन, कुनै एउटा अमुक व्यक्ति के अरे भनौँ न व्यक्तिका घरमा वा कुनै नथाहा भएको ठाउँमा अलिकति टाढै यो राति राति गएर चाहिँ यो सहमति चाहिँ गर्ने यो के हो? नेपाली राजनीतिको कल्चरै हो यो, ट्रेन्ड नै हो यो?
अब आजसम्म हेर्दा तपाईँले ट्रेन जस्तो देखिन्छ, आजसम्मको अभ्यास परम्परा होइन होइन त्यो भइरहेछ।
अस्तिको पनि त्यो चपली हाइटमा गएर चाहिँ कुनै एउटा व्यापारीको घरमा गएर चाहिँ सहमति भयो।
त तपाईँले भनेको एउटा कुरा ठिकै के हो भने त्यो नेतृत्वको या कुनै कार्यकर्ताको अनि गरेर जाने खालको कुराकानी गर्दा होइन।
त्यो अर्कोले मिलाइदिने हो कि त्यो कि यसो गर्नुहोस् है तपाईँहरू भन्ने हो कि?
अब अहिले तत्कालै यो कुरा डिस्क्लोज नहोस् र यसलाई अलिकति यो मेच्योर भएपछि मात्रै डिस्क्लोज होस् भन्ने आधारमा त्यसलाई अलिकति क्लोज राखौँ भन्ने हिसाबले गरेको हुन सक्छन्।
सस्पेन्स गरेर राख्नुभयो।
अति कतिपय कुराहरू प्रक्रियागत हिसाबले कहाँ गर्ने कहाँ नगर्ने त्यसको भेद छुट्याएर गर्दा त्यो जनटिप्पणी नआओस् भन्ने कुरालाई ख्याल गरेर गर्दा त त्यो घर छन्, त्यो गर्न नसकिने कुरा होइन।
आफ्ना आफ्ना पनि त घर छन् नि होइन, त्यत्रो चाहिँ भनौँ न।
त्यो तपाईँले भनेको कुरा विचारणीय छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद छ मेरो पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नयाँ बनेको अब बन्दै गरेको सत्ता सहकार्य नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुको कारणहरू, संविधान संशोधनदेखि लिएर अस्थिर राजनीतिलाई स्थायित्व दिनका तर्फ कसरी काम गर्न सकिन्छ लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।